ल हाम्रो यहाँ टिप ल्याएको थिएँ ब्रदरले चाहिँ यहाँ हाम्रो खाना खाना अफर गर्नुभयो बिहेमा। खाना चाहिँ म खान्न है, चिसो चिसो चाहिँ खाएर जान्छु। अब लाज चाहिँ लाग्छ होइन, लाज लागे तापनि अब अप्ठ्यारो मान्नुहुन्न है साथीहरू, खानु भयो भने चाहिँ केही फरक पर्दैन। साथीभाइ दाजुभाइ त हो नि नेपाली होइन। म चिसो मात्रै खान्छु अलिकति, खान्न खाना चाहिँ। भर्खर होटेलमा नखाएको भए चाहिँ खाइदिन्थेँ। 150 रुपियाँ 200को खाना 150 आज सादा खाना खायो है। ल साथीहरू यहाँ गुन्यो चोली रहेछ है। हामी चाहिँ अब यहाँ खान जाँदैछौँ यसरी। लाज त लाग्छ, के भन्नु, लाज लाग्यो पनि लाज मान्नुहुन्न। यहाँ सानो नानीको चाहिँ यहाँ हाम्रो गुन्यो चोली रहेछ है। ल सिधै बाजा बजाउँछु एकछिन, अब चिसो खाएर जानु पर्ला। ल हाम्रो ब्रदरहरूलाई फर्काएर लानु पर्ला जस्तो अब एकछिनपछि। टाइम लाग्छ होला तपाईँहरूलाई है।
अनि टाइम त धेरै लाग्छ नि दाइ अब।
ल चिसो खान्छु अनि जान्छु नि त नभए। ल साथीहरू यहाँ हाम्रो चाहिँ यस्तो भोज छ है। मलाई चाहिँ अप्ठ्यारो लागेको छ, त्यही पनि अप्ठ्यारो मान्नुहुन्न है। यो दही खान मात्र म खाना खाएर आएको। ल खाना खाएर आयो भने मैले खाना चाहिँ खाएन है। को हो? म चट्टै है यहाँ। ल साथीहरू, ल साथीहरू मैले खाना खाएर आइसकेको छु, त्यही भएर मैले मै एक गिलास मात्र खाएँ है। ठ्याक्कै उहाँहरूलाई चढाउनुभन्दा एकछिन अगाडि मात्र खाना खाएको हो कि मैले, त्यही भएर होइन जुस मात्र खाएँ। अप्ठ्यारो मान्नु पनि भएन नि त होइन। अब हामी यहाँ आइसकेपछि के को लाज भनेको खानालाई, उहाँ पनि नेपाली दाजुभाइ हो, माया गर्नुभयो है। खासै मैले चाहिँ यसरी हेलो हेलो। ल भाइको कसको यहाँ गुन्यो चोली?
गुन्यो चोली।
कसको बहिनीको हो?
बहिनीको। तेरो दिदी पर्छ। मेरो दिदी पर्छ।
ल उहाँको दिदीकोमा चाहिँ हामीले मही खाएर आयो है। यहाँ हाम्रो दाईहरूलाई छोड्यो, साथीभाइहरूलाई। अरू भर्खर खाना खाएर आएको भाइ, नत्र खाइदिन्थेँ। एकछिन बस्ने। ल धन्यवाद, यस्तो मिठो मिठो मही खान दिनुभयो। मेरो सुजित तामाङ। ल एकछिन यहाँ टिप नआउन्जेलसम्म म यहीँ बस्छु है। टिप आएपछि चाहिँ जान्छु, किन भन्दाखेरि हाम्रो ब्रदरहरू खाना खाँदैछ, गफ गर्दैछ, खाना खानु भन्दै थियो होइन। अब आफूले दबाएर खाएर आएको हो होटेलमा, कहाँ खानु सक्छ है। होटेलमा खाना खानेहरूले चाहिँ फेरि 4-5 बजे नबजीकन खाना खानु सक्दैन होला, किनकि खाना यति धेरै धेरै हालिदिन्छ कि होटेलमा, यति धेरै हालिदिन्छ। बल्ल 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 खाएँ। अघि फाल्न मन लागेको थियो, त्यही पनि अब होटेलमा फाल्नु भएन नि त होइन, त्यो उहाँहरूले धेरै हालिदिनु भएन। ल यहाँ हाम्रो ब्रदरले एकदम अफर गरेर खानु गएको है। मैले